त्यो आँखाले हेरेकै छैन, मतलब सेक्सी लुट हिट नभइदिएको भए आज यस्तो दुःख पाउँदिन थियो होला।
नमस्ते, म प्रियङ्का कार्की, यहाँहरू हेर्दै हुनुहुन्छ canadanepal.net online TV.
दाइ, स्वागत छ यहाँलाई क्यानाडा नेपालमा।
धन्यवाद।
भर्खरै मात्र सिङ्गापुर फिल्म फेस्टिभलमा सेतो सूर्यको सफलता छ, धेरै सफलता पाउनुभयो। सेतो सूर्यले पनि फिल्म फेस्टिभल, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलबाट अवार्ड ल्याउँदैछ। सेतो सूर्यमा खास कुरा के छ त्यस्तो चलचित्रभित्र चाहिँ?
मुख्य कुरा त हाम्रो भोगाइभन्दा टाढाको कुरै छैन, हाम्रो भोगाइ नै हो। विशेष गरेर त्यसमा तीन पुस्ताका भोगाइ, हाम्रो अघिल्लो पुस्ता र हाम्रो पुस्ता र हामीभन्दा पछिल्लो पुस्ताको भोगाइ चाहिँ नै सेतो सूर्य हो।
ती पुस्तान्तरण तीनवटा पुस्ता चलचित्रमा देखाउन खोजिएको छ। सेतो सूर्यले बोल्न खोजेको कथा चाहिँ के हो?
अहिलेको समयमा जुन हिसाबले हामी बाँचिरहेका छौँ, के को लागि भन्दा हाम्रो लागि होइन, र हाम्रो सोच के हो, हाम्रो आवश्यकता के हो होइन, अथवा देशको जुन किसिमको राजनीतिक परिवर्तन भयो त्यो परिवर्तन हुनु किन आवश्यकता थियो र कहाँसम्म पुगेको छ र हामी कसरी बाँचिरहेका छौँ, यो भन्नु मात्रै थियो।
अनि मैले यो अवार्डहरू धेरै पाइन्छन्, धेरै वितरण हुन्छन्, स्वदेश र विदेशमा हुने फरक बुझ्न चाहे थोरै अवार्डको बारेमा। स्वदेशमा धेरै वितरण हुन्छन्, विदेशमा पनि त्यही मात्रामा आजकल भइरहेका छन् यो अवार्ड समारोहहरू। के फरक हुँदो रहेछ स्वदेश र विदेशका अवार्ड समारोहहरू?
होइन, अब स्वदेशमा हामी जो हामी यहीँ बसेर हामी सिनेमामा काम गरिरहेका छौँ, त्यसैको मापनमा एउटा अवार्ड हुन्छ। त्यो अवार्डहरू हामीभित्रै कसैले अलिकति राम्रो काम गरेका हुन्छौँ, कसैले अलि नराम्रा काम गरेका हुन्छ, सबैले राम्रा काम गर्ने कोसिस गरिरहेका हुन्छ, तैपनि त्यसमा तुलनात्मक हिसाबमा अलिक बढी राम्रो काम गर्नेले अवार्ड पाउनुहुन्छ। त्यो स्वाभाविक कुरा हो, त्यो हाम्रो लागि हो। तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि हामीले भनेको मतलब त्यसमा विश्वभरिका सिनेमेकरहरू आउनुहुन्छ र आफ्नो कथा भनेर जानुहुन्छ र त्यसमा चाहिँ नि उत्कृष्ट तरिकाले कसले भन्नुभएको छ अब त्यसले पाउने हो भने चाहिँ हामी यहाँ हाम्रो लागि काम गरिरहेका छौँ, त्यहाँ पनि हाम्रै लागि काम गरिरहेका छौँ। तर त्यहाँनिर चाहिँ त्यहाँको प्रतिस्पर्धा चाहिँ हुँदाखेरि साँच्चीकै एउटा देशकै लागि प्रतिस्पर्धा गरे जस्तो फिल हुँदो रहेछ।
जस्तो यहाँ स्वदेशमा भइरहँदाखेरि स्वदेशका चलचित्रहरू स्वदेशी मेकरहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यहाँ स्वदेश विदेश हरेक ठाउँका मान्छेहरूसँग प्रतिस्पर्धा भयो, तीभित्र अब्बल भएर सेतो सूर्य निस्किनको लागि के थियो ती कथावस्तुहरू जसले गर्दा अब्बल भयो, जसले गर्दा विदेशका ती अरू चलचित्रको तुलनामा नेपाली चलचित्र सेतो सूर्य अब्बल भयो र अवार्ड उचाल्न सफल भयो होला?
हामीले सही ढङ्गले भन्यौँ होला हाम्रो कथा, त्यस कारणले हामीले पायौँ। र मुख्य कुरा अर्को लाग्ने कुरा के भने संसारभरि हामीसँग यति धेरै कथा छ र हामीसँग त्यो कथा भन्ने शैली पनि यति धेरै छ, साँच्चीकै त्यो हामीले स्थापित गर्न सकिरहेको छैनौँ। त्यसको कोसिस मार्फत भएको त्यो सेतो सूर्य। त्यस कारणले उहाँहरूलाई लाग्यो कि हाम्रो कथा अथवा हाम्रो कथा भन्ने शैली चाहिँ साँच्चै उहाँहरूलाई मन पर्यो, त्यस कारणले पायौँ होला।
अनि जस्तो फिल्म फेस्टिभलमा उत्कृष्ट भएका जति चलचित्रहरू छन् कमर्सियल हिसाबले नेपाली मार्केटमा केही मात्रै सफल भएका छन्, कमर्सियलाइज्ड भएका छन्, त्यो बिचमा त्यो भिडमा सेतो सूर्य कमर्सियलाइज्ड होला?
यो चाहिँ भन्न सकिन्न, किनभने यसका मार्केटिङ अथवा यसका विभिन्न शैलीले होला असर पार्दै जान्छ होला। र बक्स अफिस हिट सिनेमा के अरे सिनेमाको हिसाबले कमजोर पनि हुनसक्छ, त्यो कथा भनिएको कमजोर पनि हुनसक्छ। बक्स अफिसमा रुचाउँदै नरुचाइएको सिनेमा त्यो राम्रो सिनेमा नै हुन्छ। सबै राम्रा सिनेमाले बक्स अफिस राम्रो गर्छन् भन्ने पनि छैन र बक्स अफिसमा सबै राम्रा भएको सिनेमा राम्रा हुन्छन् भन्ने पनि छैन। त्यो चाहिँ नि अडियन्सको टेस्ट अथवा त्योभन्दा पनि त्यो सँगसँगै जुन समयमा जुन कथा भनिन्छ त्यो कथा भन्दाखेरि त्यो समयको मनस्थितिसँग मेल खाएर हामीलाई इन्टरटेन हुन्छ भने अब त्यो चिजले बक्स अफिस पनि हिट भइराखेको हुन्छ र मेकिङमा पनि राम्रो भइराखेको हुन्छ।
जस्तो धेरै चलचित्रमा काम गरिसक्नुभयो, अब दर्शकको चोइस के हुन्छ भन्ने कुरा यहाँलाई पनि थाहा हुन्छ, एउटा कलाकार भइसकेपछि त्यति बुझ्न जरुरी पनि छ। सेतो सूर्यले बोलेको कथा अहिलेको परिवेशमा आम दर्शकले बोल्ने खालको कथा बन्ला?
यो चाहिँ नि कस्तो हुन्छ भने दर्शकले जे रुचाउनुहुन्छ त्यसैको पछि लाग्ने हो भनेदेखि सिनेमा विकास हुँदैन होला।
जो बिकाउ सिनेमाको पछि म पनि काम गरिरहेकै छु, फेरि म आफैले आफैलाई गाली गरेको हो यो। त्यो गर्नु पनि पर्छ, त्यसले चाहिँ नि मास क्रिएट गरिरहेको हुन्छ। तर पनि सिनेमा के हो र सिनेमा कस्तो हुनुपर्छ भन्ने कुरा त हामीले खोज्नु पनि त पर्यो नि त। विश्व बजारमा हाम्रो सिनेमा हेर्दाखेरि चाहिँ कहाँ देख्न सकिन्छ त? हाम्रो सिनेमाको शैली के हो, हाम्रो सिनेमा सौन्दर्य के हो भनेर त भेटिँदैन त। त्यो पनि त कोसिस गर्नु पर्यो। एकतिर बक्स अफिस हिट बनाएर एक किसिमको सिनेमाको माहौल क्रिएट गर्दै जानु पर्यो र नयाँ मेकरहरूलाई इन्करेज त्यसले गर्नु पर्यो र अर्को कुरा चाहिँ विश्व बजारको लागि हाम्रो सिनेमाको आइडेन्टिटी पनि खोज्दै जानु पर्यो, होइन?
त्यो कुरा त्यो प्रसङ्ग भइरहँदा पनि दयाहाङ्ग राई जस्ता स्थापित बनेका कलाकारहरूबाट बक्स अफिसमा असफल खालका चलचित्रहरू अपेक्षा गर्दैनन् दर्शकहरूले। त्यो पनि अर्को एउटा प्रेसर हुन्छ होला नि त, आफू स्थापित भइसके पछाडि बक्स अफिसमा कमर्सियल हुने खालका चलचित्रहरू दिइरहनु पर्ने, ब्याक टु ब्याक हिट चलचित्रहरू दिइरहनु पर्ने अर्को प्रेसर पनि हुन्छ होला नि।
होइन, बक्स अफिसमा जे रुचाइएको छ त्यसैको टेस्टको पछाडि लागेर सिनेमा गर्दा त अघि पनि मैले भने त्यसरी भएको सिनेमाहरूले राम्रै गरिरहेका छन्, तर टेस्ट भन्दा पनि फरक जो मेकरलाई मैले चाहिँ यो कथा भन्छु, सिनेमा भनेको मुख्य कुरा एउटा डिरेक्टरले आफ्नो तरिकाले मन परेको कथा भन्ने हो नि त। अब त्यो भन्दाखेरि हामी एक्टरले चाहिँ इमान्दार भएर त्यो क्यारेक्टरलाई माथि काम गर्ने हो। त्यो गर्दाखेरि मैले मेरो क्यारेक्टरलाई इमान्दार भएर काम गर्छु। तर अब यो चिज चाहिँ नि मैले बक्स अफिसमा यसै कारणले चाहिँ रुचाउनुहुन्छ, यो कारणले मैले चाहिँ यो गर्नुपर्छ भनेर तिर लाग्यो भनेदेखि त त्यो के भन्छ त्यो डेभलप भन्दा पनि त्यसले त झन् साह्रो दलदलमा फसाउँदो हो नि त।
अनि त्यो दलदलमा फसाएर त्यो दलदलबाट फेरि उकास्ने काम पनि तपाईँहरू जस्तै अब्बल कलाकारको नै होला।
त्यो त पक्कै पनि हो। हाम्रो सिनेमा भनेको एउटा कलाकारको मात्रै होइन, एउटा टिमको हो मुख्य कुरा त। र सिनेमालाई त्यो टिमकै कारणले बनिने हो र त्यसको चाहिँ मुख्य योजनाकार अथवा चाहिँ निर्देशक हो, होइन? सिनेमा चाहिँ त्यस कारणले निर्देशकको भन्छ। टिम नभइकन चाहिँ हुँदैन, त्यो एउटा कलाकारको मात्रै पनि होइन सिनेमा चाहिँ।
सिनेमा आम दर्शकहरूको हो, यसरी बुझौँ।
त्यो होइन, निर्देशकको हो। मुख्य रूपमा सिनेमा भने निर्देशकको हो। निर्देशकले आफूले जानेको र आफूले भन्न मन लागेको कुरा भन्ने हो सिनेमा मार्फत। त्यो चिज चाहिँ नि मासमा पुर्याउने हो।
अब त्यो मासमा पुर्याइरहँदाखेरि चलिरहेको फिल्मको पनि थोरै कुरा गर्नु पर्यो। पुरानो डुङ्गाको बारेमा धेरै प्रतिक्रियाहरू आएका छन्, धेरैले सोचे अनुरूप भएन, जुन रूपमा मार्केटमा हाइप बनाएर बहुप्रतीक्षित बनाइएको थियो त्यो अनुसार पाइएन भन्ने चलचित्र भयो र कलाकारदेखि निर्देशकसम्मले सामाजिक सञ्जाल मार्फत आफ्ना भनाइहरू राख्नुपर्ने बाध्यात्मक अवस्था पनि आयो। के भन्नुहुन्छ यसबारेमा?
त्यो सबै प्रतिक्रियाहरू हाम्रो लागि एकदमै राम्रो प्रतिक्रियाहरू हो। जति राम्रा भन्नुभयो, राम्रो भन्नुहुनेहरूलाई त झनै झनै धेरै धेरै धन्यवाद, आभारी छौँ। नराम्रो भन्नुहुनेहरूप्रति पनि हामीले झनै के अरे सुधार्ने मौका पाउँछौँ। एउटा नराम्रो प्रतिक्रिया भनेको जहिले पनि एउटा मान्छेको लागि ऊर्जाको रूपमा लिनुपर्छ, त्यसले आफूले सुधार्ने मौका लिनुपर्छ। पुरानो डुङ्गाको सवालमा जो छ, यसमा चाहिँ नि अपेक्षा अनुसार जे अपेक्षा गर्नुभयो मासले त्यो अपेक्षा अनुसार नभएको। हामीले मार्केटिङ गर्दाखेरि चाहिँ नि मासलाई तान्ने हिसाबले मार्केटिङ गऱ्यौँ होला र त्यो मास जानुभयो र अपेक्षा गरे अनुसार भएन। तर हामीले हाम्रो मेकिङ शैलीमा के थियो भन्दाखेरि कबड्डी गऱ्यौँ, कबड्डी कबड्डी गऱ्यौँ, यसरी नै अर्को सिनेमा गऱ्यौँ भनेदेखि त हाम्रो कहिले चाहिँ नि
भर्सेटाइलिटी भएन
सिक्न सकिन्छ भनेर सिम्पल स्टोरी, सामान्य कथावस्तु र सामान्य तरिकाले भनेका थियौँ, होइन? त्यसको चाहिँ अपेक्षा धेरै उल्टो भयो र त्यसमा सामाजिक सञ्जालमा हामीले प्रत्युत्तर लेख्नुको कारण पनि हरेक सिनेमा हुँदाखेरि मैले एउटा उत्तर अथवा धन्यवाद दिने चलन छ मेरो, होइन? म सामाजिक सञ्जालमा त्यति एक्टिभली पनि लाग्दिनँ, पछिल्लो समय अलिअलि अलिअलि फुर्सदको समयमा युज गर्छु। तर त्यो प्रतिक्रिया चाहिँ के हो मात्रै हो भन्दाखेरि अलिकति गलत बुझाइ भयो कि जस्तो मलाई मेसेज नै 100 भन्दा माथि आएको छ र ट्याग नै धेरै भएको छ कि जहाँ चाहिँ हामीले सोचेभन्दा उल्टो किसिमको, मतलब कि भोलिदेखि सिनेमा हलमा हुँदैन। अनि धेरैले सोध्नुभयो किन चाहिँ भोलिदेखि सिनेमा हलमा हुँदैन अरे, होइन? मैले उहाँलाई व्यक्तिगत एन्सर दिइनँ। अनि सुन्दैछु नराम्रो भएर भोलिदेखि त सिनेमा हलबाट उत्रिँदैछ अरे, हामीलाई दुःख लाग्यो भनेर हाम्रो शुभचिन्तकले मलाई मेसेज पठाउनु भयो इनबक्समा। अनि कतिले ट्याग पनि गर्नुभयो, नराम्रो प्रतिक्रियाका कारण पुरानो डुङ्गा भोलिदेखि हलमा रहने छैनन्, किसिमका स्ट्याटस मेसेज त्यो किसिमको आइसकेपछि मैले हलको चेक गर्ने वेबसाइटमा गएर चेक गरेँ, सो त रहेछ, भोलिपल्ट पनि सो रहेछ, पर्सिपल्ट पनि सो रहेछ। त्यो कारणले चाहिँ मैले बोलेको, मैले लेखेको शब्द चाहिँ के भने यो सहर हो, सहर नभई हल्ला हुँदैन होइन, यो सहर हो, सहरमा अनेक हल्ला हुन्छ, हल्ला नभई सहर हुँदैन। सत्य कुरा कि हजुरलाई थाहा छ कि मलाई थाहा छ, सहरमा पुरानो ढुङ्गा छ। मैले घुमाएर भन्नै खोजेको होइन, किनभने जसले मलाई क्वेसन गर्नुभयो किन र आएन भोलिदेखि चाहिँ किन नराम्रै छ त सिनेमा भन्दाखेरि मैले लाग्दैछ भनेर मैले कसैलाई पनि एन्सर गरिनँ र कसैले नराम्रो छ भन्नुभएकोलाई पनि कसैलाई पनि thank you पनि भनेन, राम्रो छ भन्नेलाई पनि thank you पनि भनिनँ। भनिसकेपछि मैले चाहिँ के थियो भने अलिकति अर्को तरिकाले बढी नै प्रतिक्रिया आएपछि भोलिदेखि हुँदैन भन्ने खालको अलिकति आक्रोशित खालको मेसेजहरू पनि आइसकेपछि मैले त्यसको उत्तर दिएको मात्रै हो। त्यस्तै निर्देशक रामबाबु गुरुङले पनि एउटा न्युजलाई ऊ बनाएर स्ट्याटस लेखेको पढेको थिएँ। न्युजमा चाहिँ नि कसैलाई ब्लक गरियो भनेर, अनि रामलाई मैले सोधेँ पनि, उसले पनि इमान्दार भएर भन्यो मैले अहिले ब्लक गरेको होइन, यो आजसम्म मेरो फ्रेन्ड लिस्टमा नभएको मान्छे नै हुनुहुन्छ, त्यो मैले ब्लक गरेको छैन भनेपछि धेरै त्यो न्युज पनि भाइरल भइसकेपछि उहाँले पनि त्यो स्ट्याटस लेख्नु भएको हो होइन।
जे होस्, अब ती हल्लाहरू चल्छन्,
होइन, यो चिज त भइ नै रहन्छ, यसलाई हामीले त्यस्तो ठुलो रूपमा पनि लिएको छैनौँ होइन। सामान्य किसिमको हो हल्ला भइ नै रहन्छ, मैले भने जस्तै हल्ला हुन्छ त सहर हो त होइन, यो सामान्य कुरै हो, यसलाई हामीले त्यत्रो ठुलो रूपमा पनि लिएको छैनौँ। र हेर्ने हो भने पुरानो ढुङ्गाको व्यावसायिक स्थिति हेर्दाखेरि हामीले सोचे भन्दा माथि नै छ। हामीले जो सोचेका थियौँ हो, हामीले अलिकति त्यसलाई पब्लिसिटी चाहिँ नै मा चाहिँ नै पुरानो ढुङ्गा चाहिँ कबड्डी जस्तो होइन है भन्नु चाहिँ बिर्स्यौँ। अब त त्यो भन्नु आवश्यकता थियो कि थिएन त्यो पनि थाहा छैन।
त्यो आम दर्शकहरूले बताउलान् थियो या थिएन। अर्को बजारमा नै चलिरहेको कुरा, श्वेता खड्कासँग दाइले मिलेर फिल्म खेल्ने भन्ने कुरा पनि बजारमा आइरहेको छ। खास कुरा के हो यो विषयमा चाहिँ?
कुरा सत्य हो, किनभने उहाँले मलाई जुन किसिमको प्रस्ताव ल्याउनु भयो, जसरी उहाँले सिनेमालाई सोच्नु भएको रहेछ, उहाँको सोचलाई चाहिँ मैले स्वीकार गरेको छु। अब बाँकी चाहिँ नै धेरै कुराहरू फाइनल भन्नाले अब स्क्रिप्ट र अन्य कुराहरू हेर्नु बाँकी छ। एउटा छोटो मिटिङ थियो, उहाँले जसरी सिनेमालाई सोच्नु भएको रहेछ उहाँको सोच अनुसार चाहिँ मलाई खेल्न मन लागेको हो।
दयाहाङ राईले जुन रूपमा चाहिँ पर्दामा आफूलाई उतार्न चाहन्थ्यो त्यो कथावस्तुमा श्वेता खड्काले चलचित्रको अफर गर्नुभयो र दया र श्वेतालाई सँगै हामी देख्न पाउँछौँ दर्शकहरूले।
मैले चाहेको भन्दा पनि उहाँले जसरी सोच्नु भएको छ सिनेमा होइन, उहाँको सोच हुन्छ नि मान्छे केही जस्तो दिपक रौनियारले व्हाइट सन बनाउँदाखेरि जुन सोच सेयरिङ गर्नुभएको थियो त्यो मलाई मन पर्यो। मैले जति पनि मेकरहरूसँग किन सिनेमा बनाउनुहुन्छ भनेर मैले एउटा क्वेसन गर्छु, त्यसको सही एन्सर मैले पाएँ भने, इमान्दार एन्सर पाएँ भने म खेल्छु।
अब यो चलचित्रको कुराहरू भए, म यहाँलाई नजिकका मान्छेहरूले, चिन्ने मान्छेहरूले केही आरोपहरू लगाउने गर्छन्, ती रमाइला आरोपहरू छन्, म ती बुझ्न चाहेँ। दयाहाङ राई जुन रूपमा सक्सेसफुल हुनुभयो त्यो अनुसारको पर्सनालिटी मेन्टेन गरेर हिँड्नुहुन्न भन्छन् धेरै तपाईँका नजिकका मान्छेहरूले, हामीसँगै भन्नुभएको छ। खास कुरा त्यो पर्सनालिटी मेन्टेन गरेर नहिँडेकै हो दयाहाङ राई?
त्यो मेरो इच्छाको कुरा होइन, सपनाको कुरा पनि होइन। म जे गर्न चाहन्थेँ म आफ्नो काम गर्छु होइन। व्यक्तिगत रूपमा म हिजो जे थिएँ होइन, मेरो काममा अलिकति क्षमता वृद्धि मात्रै गर्नु खोजेको हो। आफ्नो क्षमतालाई अलिकति माझ्ने कोसिस गरिरहेको छु। तर व्यक्तिगत जीवनशैली त म हिजो जे थिएँ त्योभन्दा टाढा त बस्न सक्दिनँ नि त। अब त्यो कारणले हिजो म जे थिएँ आज पनि त्यही छु होइन। अब यसलाई चाहिँ त्यसमा ध्यान नपुगेर पनि होला कि मैले चाहिँ नि मेरो जीवनशैली चाहिँ यस्तो बनाउनुपर्छ भनेर नसोचेर पनि होला, प्लानिङ नगरेर नै, किनभने त्यो मेरो सपनामा नभएर पनि होला।
तर पनि भन्नेहरूले भन्छन्, जो तपाईँलाई नजिकबाट चिन्छन्, दयाहाङ राईले आफ्नो पर्सनालिटी थोरै मेन्टेन गरिदिएर बाहिरतिर हिँडे अझ राम्रो हुन्थ्यो कि भन्छन् धेरैजना यहाँका शुभचिन्तकहरू।
त्यति सोचिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनमा कोसिस गर्नेछु।
अनि आम दर्शकहरूको अर्को एउटा प्रतिक्रिया, दयाहाङ राईले नेचुरल एक्टिङ गर्छ तर प्राय चलचित्रमा एकै फ्लेभरको अभिनय गरिदिन्छ भन्नुहुन्छ नि।
राम्रो कुरा हो यो पनि। यसमा मेरो केही कमजोरीहरू छन् र मुख्य कमजोरी त्यहाँ मेकरहरूमा पनि हुनुहुन्छ जो मैले भने नि बक्स अफिस हिटको पछाडि लाग्दाखेरि मेरो कुनै अघिल्ला बक्स अफिस हिटका चरित्रबाट प्रभावित भएर कतिपय क्यारेक्टर डेभलप गर्नुहुन्छ कि त्यो स्क्रिप्ट पढ्दा देखिन्छ होइन। त्यसलाई आफ्नो तर्फबाट कोसिस गर्छु तर सक्दिनँ त मैले पनि। अनि उहाँहरूलाई पनि मेरो आग्रह हो कि इमान्दार भएर फिल्मको काम गरौँ, क्यारेक्टर डेभलप पनि मैले सक्छु सक्दिनँ त मेरो कुरा हो नि त। मलाई पनि रहर छैन टाइपकास्ट हुने, तर व्यक्तिगत मेरा आफ्ना कमजोरी पनि छन्, अब ती त्यस्तै भएर भइरहेको त्यो कुरालाई म स्वीकार्छु। म आफूले पनि देखिरहन्छु, म आफैले आफैलाई कमेन्ट गर्दा नि मैले गर्ने कमेन्ट त्यही
अनि अर्को अब अर्को झन् रमाइलो छ, धेरैजनाले दयाहाङ राईका ब्याक टु ब्याक धेरै चलचित्रहरू हलसम्म आउँछन्, दयाहाङ राईलाई हेर्न चाहनेहरू छन्। दयाहाङ राईले पनि त्यही अनुसार बहुप्रतीक्षित बनाइदिएर सालमा एउटा दुईवटा मात्रै चलचित्र ल्याइदिए हुन्थ्यो पर्दामा भन्ने पनि छन् नि।
हो। यो पनि स्वीकार्छु, तर मुख्य कुरा के हो मेरो आग्रह हो भने मैले त्यसरी आकर्षण हलसम्म गर्छु भन्ने कुरा चाहिँ अलिक भन्नु डर लाग्छ मलाई, विश्वास पनि लाग्दैन। मुख्य कुरा चाहिँ के हो भने त्यसै हो भने पनि मैले मलाई मात्रै होइन दर्शकहरूलाई यो भन्न चाहन्छु, मैले खेलेका हरेक सिनेमाहरूमा मेरो के कोसिस हुन्छ भने मेकिङका अथवा त्यो भन्नु खोजेका कथा अथवा भन्नु खोजेका चरित्रहरू चाहिँ नि इन्ट्रेस्टिङ लागेरै त्यो मलाई मात्रै होइन त्यो कथा चरित्र र त्यसको कथा भन्ने शैलीलाई पनि कोसिस भइरहेको हुन्छ, त्यसको लागि पनि गइदिनु होला आउँदा दिनमा।
अनि अर्को अब यो चाहिँ आरोप भनौँ या यहाँलाई दिएको प्रतिक्रिया भनौँ, के भनौँ, यो आरोप प्रतिक्रियाको यो जुन खेल चलिरहेको छ यसको लागि अन्तिम प्रश्न हो यो चाहिँ। दयाहाङ राईले फिल्मभरि लभ गर्छ, अन्तिममा केटी पाउँदैन भन्छन् धेरैजनाले। धेरैवटा ब्याक टु ब्याक चलचित्रमा त्यो पनि देखियो। खास त्यो स्टोरी डिमान्ड नै त्यस्तो हुन्छ कि दयाहाङ राईले पाउनुहुन्न केटी अन्तिममा?
म अब त्यो डेभलप त्यसरी नै भइरहेको हुन्छ र संयोग पनि त्यही हो। र मुख्य कुरा चाहिँ पछिल्लो समय हामी युवा पुस्ता अलिकति प्रेम गर्न जान्दैन होला, त्यसको प्रतिनिधि पात्र मैले खेलेको हो।
दयाहाङ राईले प्रेम गर्दैन, गर्न जान्नुहुन्न भनौँ भने
होइन, मैले गरेको चरित्रहरूले चाहिँ अब तपाईँ हामी युवा पुस्ताले अलिक प्रेम गर्न जान्दैनौँ होला होइन, त्यसैको जस्तो त्यो मैले गरेको चरित्रहरूले पनि प्रेम गर्नु नजानेको त हो नि।
प्रेम त धेरै गर्छ तर त्यसलाई अभिव्यक्त गरेर त्यो प्रेमिकालाई आफ्नो जीवनमा ल्याउन सक्दैन।
सही अभिव्यक्त गर्नु सक्दैन, सही कुरा हो।
यी रमाइला कुराहरू भए, अब अझ रमाइलो गर्छौँ हामी, थोरै 10 मिनट जति कुरा गर्न मन लाग्छ। म केही फटाफट प्रश्नहरू गर्छु, ऱ्यापिड फायर, यहाँको पनि फटाफट एन्सर रहोस् कामना गर्छु। जति फटाफट भयो त्यति नै चाँडो हुन्छ, तपाईँलाई नै चाँडो हुन्छ। हामी त तपाईँसँग जति भेट भयो उति कुरा गर्न चाहन्छौँ। ऱ्यापिड फायर खेलाउँदा एकैछिन।
कोसिस गरौँ।
यहाँको नेपाली सिनेमाभरि मात्रै कुरा गर्छौँ हामी। Best actor
Saugat Malla,
के कारण छ त्यस्तो सँगैको दौतरी रोज्नुभयो?
उसले काम र उसको क्षमता भनौँ न, उसमा जो क्षमता छ र उसले जुन समय दिन्छ त्यत्तिको एक्टर पाउनुको लागि अथवा जन्मिनुको लागि निकै लामो समय लाग्छ। ऊ जतिको एक्टर त गाह्रो लाग्छ मलाई।
Best actress
Best actress Priyanka.
Priyanka कार्कीसँग धेरै चलचित्र आए, पर्दादेखि लिएर पर्दा बाहिरसम्मको पनि राम्रो फ्रेन्डसिप र जमेको जोडीको रूपमा लिन्छ। त्यही नै होला सायद प्रियङ्का कार्की मन पर्नुको कारण।
साथी हुनु त एउटा ठाउँमा छ, मेरो धेरैजना साथीहरू हुनुहुन्छ अरू पनि, तर उसले राम्रो काम नराम्रो काम गर्छ भन्ने होइन, राम्रो या नराम्रो आफ्नो ठाउँमा उसले काम गर्छ, सकेको आफ्नो क्षमता हुन्छ। तर उसले जो एफोर्ट लाउँछ नि काममा, उसले जति जुनसुकै समयमा पनि उस काम गर्न तयारी हुन्छ कि रेडी हुन्छ, त्यो एनर्जी भएको मान्छे पाउनु पनि गाह्रै हो।
नेपाली सिने इन्डस्ट्रीमा कोही त्यस्तो झुर एक्टर देख्नुभएको छ जो चाहिँ यो इन्डस्ट्रीमा यो फिल्डमा नभएको हुन्थ्यो भने जस्तो लाग्ने?
मैले आफैले हेर्दा चाहिँ म बाहेक कोही पनि देख्दिनँ।
त्यो त आफूले आफैलाई त झुर भन्न भन्दा पनि त्यो त राम्रो गर्न सक्ने भन्ने आफ्नो आत्मसन्तुष्टि मात्रै नभएको होला, तर अरूकै होला नि यहाँको नजरमा।
त्यस्तो त छैन, किनभने सबैको आफ्नो आफ्नो क्षमता हुन्छ र त्यसको सही तरिकाले के भन्छ
विश्लेषण
मोड्न नसक्नु मात्रै समस्या हो होइन। एक्टरहरू हरेक एक्टरहरू राम्रो हुनुहुन्छ।
आफूले गर्नुभएको आफूलाई मन परेको सबैभन्दा राम्रो मन परेको मुभी,
त्यस्तो त थुप्रै छ
एउटा नाम यदि झट्टसँग लिनु पर्यो भने?
है। White Sun।
अनि आफूले काम गरेर झुर लागेको मुभी?
लुट हिट नभइदिएको भए आज यस्तो दुःख पाउँदिनँ थियो होला।
त्यो त झुर मान्न मिलेन नि त, त्यो त राम्रो भयो नि अझ झन्।
होइन, मलाई मन नपरेको त फिल्म खेल्दै खेल्दिनँ, पहिलो कुरा त यही हो। मलाई सबै हिसाबले, कोही क्यारेक्टरको हिसाबले, कोही त्यसका टेलिङका हिसाबले, कोही स्टोरीका हिसाबले, कोही त्यसका एक्सपेरिमेन्टका हिसाबले सबै सिनेमाहरू मैले खेलेका प्रिय लाग्छन्।
ती प्रिय लागेका चलचित्रहरूको कुरा भयो, अब डिरेक्टरको कुराकानी गरौँ। आफूले काम गरेको सबैभन्दा बेस्ट लागेको डिरेक्टर, योसँग फेरि एकचोटि पर्दामा म फेरि उहाँ डिरेक्टर र तपाईँ एक्टर भएर काम गर्छु भनेको जस्तो लागेको डिरेक्टर?
त्यो त थुप्रैजना छ हौ लिस्ट हो, एकजना
एकचोटि सम्झ, 1 2 3, तिनजना सम्झ,
मात्रै आउँदैन। रामबाबु, निश्चल, दीपक
यति नै तिनजना मात्रै भनेको थिएँ मैले। अहिलेसम्म काम धेरै डिरेक्टरहरूसँग गर्नुभयो, तर कोही त्यस्तो डिरेक्टर छ जोसँग काम गर्नुभएको छैन र काम गर्न मन छ?
प्रायःसँग मैले गरेको छु। मलाई इच्छा चाहिँ के हुन्छ भने जहिले पनि डेब्यू डिरेक्टर, नयाँ डिरेक्टरसँग चाहिँ म काम गर्ने इच्छा हुन्छ।
पुरानो डिरेक्टर कोही सम्झिनु पर्यो भने?
पुरानो डिरेक्टर त्यस्तो सम्झन लायक सम्झिन सकिनँ मैले। धेरैजनै हुनुहुन्छ लोभ लाग्दो त, अगाडिका डिरेक्टरहरू त धेरैजनै हुनुहुन्छ नि,
जे होस्, धेरैजना डिरेक्टर यहाँसँग काम गर्न चाहनुहुन्छ, समय त यहाँले नै दिइरहन सक्नु भएको छैन।
त्यो त त्यस्तै त्यस्तो नै होला।
अनि पर्दामा स्क्रिन सेयर गरेको नायिका जोसँग फेरि एकपटक पुनः एकपटक दोहोरिन चाहनुहुन्छ, पर्दामा काम गर्दा रमाइलो लागेको एक्ट्रेस?
सबैजना प्राय हुनुहुन्छ। अब हामीले भन्दाखेरि अब पपुलर नै खोज्यो होला, नम्रता, केकी।
कोही त्यस्तो हिरोइन हुनुहुन्छ नेपाली सिने इन्डस्ट्रीमा जोसँग पर्दा सेयर गर्नुभएको छैन तर अन स्क्रिन सेयर गर्न मन छ यहाँलाई?
त्यो त मैले लोभ गर्ने होइन नि त, त्यो त स्क्रिप्ट एउटा त्यसै बन्छ, त्यसले चाहिँ मनको लोभ त छैन मलाई त्यस्तो त।
होइन, त्यो मनको लोभ त हुन्छ नि, स्क्रिप्ट छुट्टै छ। अब म दुईजना अप्सन्स दिन्छु, दुईजना अप्सन्समध्ये एकजना नायिका चुज गर्नुपर्ने हुन्छ। यहाँलाई नेपाली सिने इन्डस्ट्रीको मनपर्ने नायिका प्रियङ्का कार्की, केकी अधिकारी?
दुइटै हो, दुईजनै हो मेरो।
एकजना चुज गर्नु। त्यस्तो लोभ के छ दुईजना नायिकामा?
होइन, उनीहरूले मलाई अति नै इज्जत गर्छ, मैले भन्दा उनीहरूले बढी इज्जत गर्छ, जसको जो ऋण चुकाउन सक्दिनँ म।
दुईवटा अप्सन्सहरू दिन्छु म, फेरि हिरोइनको नाम नै जोड्छु। दुईवटा अप्सन दिन्छु, ती दुईवटा अप्सनमध्ये यहाँको नजरमा, त्यो व्यक्तिगत रूपमा नजरबाट नहेर्नुहोला, सेक्सी लाग्ने नायिका नम्रता श्रेष्ठ, साम्राज्ञी राज्यलक्ष्मी शाह।
मेरो दुइटै प्रिय लाग्छन्, त्यसरी नहेरौँ।
होइन, प्रिय त लाग्छ, सेक्सी त्यो हरेकले हेर्ने नजर हुन्छ नि, त्यो सेक्सी लाग्ने नायिका चाहिँ।
त्यो आँखाले हेरेकै छैन, मतलब सेक्सी अथवा आकर्षण त्यो हिसाबले होइन, काम कसरी गर्छन् भन्नेतिरले मात्रै हेरेको
होइन, यस्तो सेक्सी पनि फेरि त्यही आँखाले हेर्नुपर्छ भन्ने नजर पनि छैन नि त।
होइन। मैले त्यो मतलबमा होइन कि मैले भनेको मलाई कसले आकर्षण गर्छ भने उनका कामले आकर्षण गर्छ होइन। नम्रताको धेरैवटा कामहरू हेरेको छु होइन, मेरो मतलबको सेक्सी चाहिँ त्यो हो। साम्राज्ञीको एउटा मात्रै त काम हेरेको छु होइन, त्यस कारणले त्यसरी छुट्याउनु मिल्दैन, त्यो त अन्याय भयो नि त। एउटा काम गरेको मान्छे र 6-7वटा काम गरेको मान्छेलाई राख्नु त त्यो छुट्याउनु गलत
दाइले पर्सनल भएर भन्दा पनि कामको रूपमा सेक्सी अथवा नसेक्सी छुट्याउनु हुने रहेछ। अनि जस्तो मैले यहाँ एक्टर हुनुभयो, भाउजू सिङ्गर हुनुहुन्छ, अनि सानो बच्चा छ घरमा यहाँको, परिवारको माहौल बुझ्न चाहे, कहिलेकाहीँ गुनासो हुन्छ परिवारमा दयाहाङ राईले समय ज्यादा दिएन भनेर?
हो पक्कै। त्यो परिवारले होइन, म आफै गुनासो गर्छु। परिवारमा त त्यो चिज रहला नै होइन, तर म आफैमा पनि कहिले कहिले धेरै गुनासो आफै गर्छु, आफैसँग गर्छु म।
अनि आफूले आफैसँग त गुनासो भइ नै हाल्छ। त्यस्तो सुन्दर फ्यामिली छ, अस्ति भर्खरै पनि बाहिर घुमेर आउनुभयो, त्यो त प्रिय फ्यामिली देखेका थियौँ हामीले सामाजिक सञ्जालमा। घरको वातावरणका कुराहरू एकैछिनको जोड्छु म, अनि त्यस पछाडि फेरि कुरा गरौँला। के छ त्यो प्रेमिल माहौल कतिको छ, लाइफ रोमान्टिक कतिको छ?
म अत्यन्तै छ मेरो, भनौँ न मेरो श्रीमती अथवा साथी जे भने पनि, अथवा मेरो घर परिवारमा घरमा मेरो आमाजी अथवा बहिनीहरू दाईहरू जो हुनुहुन्छ, हामी एकदम रमाइलो तरिकाले बस्छौँ, रमाइलो कुरा हुन्छ। त्यो एकदम फर्मल छैन कि, अनि मेरो घर जतिको प्रेमिल ठाउँ अरू अन्त छ जस्तो लाग्दैन।
अनि तपाईँ र भाउजूको सरसल्लाह हुँदाखेरि यहाँको सन्ततिलाई भविष्यमा फ्युचरमा के बनाउने प्लानहरू गर्नुहुन्छ, व्यवहारिक प्लानहरू हुँदाखेरि?
त्यो चाहिँ हामी कोही कोही बेला सल्लाह गर्छौँ, सल्लाहभन्दा पनि हामीले महसुस गरेको, हाम्रो बुवा आमाले पनि हामीलाई यही गर भन्नु भएन, उसलाई पनि जे इच्छा लाग्छ त्यो, उसलाई अभिनयप्रति पनि रुचि देख्छु, म्युजिकप्रति पनि रुचि छ उसले, अहिले बच्चामा हाम्रै प्रभावमा हुर्किरहेको छ, त्यो प्रभावले कहाँसम्म असर गर्छ, तर उसको आफ्नो रुचि मुख्य कुरा चाहिँ नि। किनभने म पनि भन्छु, भाउजूले पनि त्यही भन्छ कि हामीलाई पनि कोही अभिभावकले यही गर भनेर कर पनि गर्नु भएन, यो नगर भनेर कहिले पनि रोक्नु पनि भएन। त्यस कारणले हामी यो ठाउँमा छौँ। मेरो भावी सन्ततिलाई पनि त्यही भन्छु, उनको इच्छामा हामीले सहयोग गर्ने, पुस गर्ने हो, तर यही गर भन्ने हाम्रो केही पनि छैन।
त्यो प्रेसराइज भएन भने त्यस्तो फ्यामिलीमा केटाकेटीहरू अझ अब्बल भएर निस्किन्छन् र अब भविष्यमा हेरौँ दयाहाङ राईका जुनियर पुस्ताहरू कुन रूपमा आउने त्यो त देख्नेछौँ। थोरै ह्याप्पी डेजको कुरा गरौँ दाई, सुट बेलायतमा गर्नुभयो, आउनुभयो, कस्तो छ ह्याप्पी डेज, कस्तो बनिरहेको छ?
यो डायस्पोरा स्टोरी हो ह्याप्पी डेज, एउटा सामान्य मान्छे अथवा यो तीन किसिमका मान्छेहरूको एउटा भोगाइ हो, जो चाहिँ नि नेपालभन्दा बाहिर रहेर तीन किसिमका व्यक्तिहरूको एउटा खुसी खोज्ने कथा हो।
अनि सुट भइरहँदाखेरि नेपाली मिडियाले, नेपाली अनलाइनहरूले सबैभन्दा बढी पाएको हट गसिप के थियो भने दयाहाङ राईले गुलाब लिएर बिच सडकमा प्रियङ्का कार्कीलाई प्रपोज गरे भन्ने थियो। त्यो सिन सम्झ्यौँ न एकपटक दाइ।
त्यो सिन त सामान्य सिन नै हो, तर टाइटल चाहिँ बिकाउ हुन्छ नि त, त्यही भएर राख्नुहुन्छ। त्यसमा मेरो भन्नु केही छैन, सामान्य सिन हो त्यो। एउटा केटीलाई एउटा केटाले आफ्नो शैलीले प्रस्ताव राख्छ होइन, त्यही प्रस्तावको कुरा हो। फोटो अलिक इन्ट्रेस्टिङ भएर फोटो खिच्नु भएको थियो होला, त्यो भाइरल भयो, किनभने त्यो बिक्छ, बिक्ने चिजलाई सबैले पुस गर्नुहुन्छ, त्यो थाहा छ, त्यसैले भाइरल भएको हो,
बजारमा दयाहाङ र प्रियङ्का बिकेका छन्, त्यो बिचमा त्यो आएको न्युज त झनै बिक्नेवाला थियो,
त्यो थाहा छ मलाई।
अनि त्यो प्रेम प्रस्ताव भयो। यता पारिवारिक रूपमा पनि निकै लामो समयसम्म प्रेममा रहेर विवाह गर्नुभएको थियो, झनै 10-12 वर्ष प्रेममा रहनुभयो।
हामी 6 झन्झनै 7 वर्ष
7 वर्ष प्रेममा रहँदाखेरि प्रेम प्रस्ताव राख्नुभयो कि धेरैजनाले फेरि भन्छन् हामीले एकअर्कालाई प्रेम प्रस्ताव राखेनौँ, यत्तिकै माया बस्यो, के भयो भयो भन्छन्, के थियो तपाईँहरूको?
मैले राखेको प्रेम प्रस्ताव होइन, मेरो प्रेम प्रस्ताव त कुनै समय निकै भाइरलै थियो त, हेरेन रहेछ।
हामीले हेरेका रहेन रहेछौँ, हाम्रा दर्शकहरूले हेर्नुभयो कि भएन थाहा भएन। एकचोटि त्यो प्रेम प्रस्ताव हामीले थोरै स्मरण गर्न चाह्यौँ अनि बिदा हुन्छौँ हामी।
अहिले चाहिँ लाज लाग्यो भन्दिनँ होइन, त्यही समय भनेको थिएँ होइन, कुनै होइन होइन मैले राखेको प्रेम प्रस्ताव होइन, किनभने साथीको रूपमा थियौँ हामी दुईजना।
नलजाउनु दाइ, अब लजाउनु बेला छैन।
मलाई साथीभन्दा माथि जानु मन लाग्यो, मन पर्यो, अनि मैले उसलाई भने सिधै म धोका दिँदैछु भनेर, किनभने तिमीले साथी सम्झेको छैन, मैले त्योभन्दा माथि दिँदैछु भनेर।
त्यो रियाक्सन के थियो पहिलो पटक तपाईँले म धोका दिँदैछु तिमीलाई, तिमीले मलाई साथी मात्रै सम्झेको होला, मैले त्योभन्दा माथि सम्झेको छु भन्दाखेरि भाउजूको रियाक्सन के थियो त्यो एकचोटि सम्झ्यौँ अनि बिदा हौँ हामी।
त्यो दिन एन्सर आएन, एन्सरै आएन।
अब चाहिँ बिदा हुँदा धेरै कुरा हुन्छन्, हजुरसँग भेट भयो भने गफिरहन मन लाग्छ, एकदम डिसेन्ट रूपमा गफ गर्नुहुन्छ यहाँ, त्यही अनुसार हामीलाई पनि गफ गर्न मन लाग्छ। अन्तिममा चाहिँ अब व्हाइट सन रिलिज हुँदैछ सेतो सूर्य शुक्रबारबाट, पुरानो डुङ्गा पनि बाटोमा नै छ, चलिरहेको छ, हलहरूमा नै छ, के भन्नुहुन्छ यहाँको दर्शक, यहाँको शुभचिन्तकलाई?
सबैमा भन्ने कुरा त्यही हो, हामीले आफू इमान्दार रहेर हामीले काम गरिरहेका छौँ र तपाईँहरूले जे अपेक्षा गरिरहनु भएको छ घरि पुऱ्याउँछौँ घरि पुऱ्याउँदैनौँ, तर हामी चाहिँ इमान्दार भएरै काम गरिरहेका छौँ। यो इमान्दारी त म आजन्म तोड्दिनँ।
Thank you sir.
हस्, धन्यवाद। स्वदेशमा हामी जो हामी यहीँ बसेर हामी सिनेमामा काम गरिरहेका छौँ, त्यसैको मापनमा एउटा अवार्ड हुन्छ। त्यो अवार्डहरू हामीभित्रै कसैले अलिकति राम्रो काम गरेका हुन्छौँ, कसैले अलि नराम्रा काम गरेका हुन्छ, सबैले राम्रा काम गर्ने कोसिस गरिरहेका हुन्छ, तैपनि त्यसमा तुलनात्मक हिसाबमा अलिक बढी राम्रो काम गर्नेले अवार्ड पाउनुहुन्छ। त्यो स्वाभाविक कुरा हो, त्यो हाम्रो लागि हो। तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि हामीले भनेको मतलब त्यसमा विश्वभरिका सिनेमेकरहरू आउनुहुन्छ र आफ्नो कथा भनेर जानुहुन्छ र त्यसमा चाहिँ नि उत्कृष्ट तरिकाले कसले भन्नुभएको छ अब त्यसले पाउने हो भने चाहिँ हामी यहाँ हाम्रो लागि काम गरिरहेका छौँ, त्यहाँ पनि हाम्रै लागि काम गरिरहेका छौँ। तर त्यहाँनिर चाहिँ त्यहाँको प्रतिस्पर्धा चाहिँ हुँदाखेरि साँच्चीकै एउटा देशकै लागि प्रतिस्पर्धा गरे जस्तो फिल हुँदो रहेछ।
जस्तो यहाँ स्वदेशमा भइरहँदाखेरि स्वदेशका चलचित्रहरू स्वदेशी मेकरहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यहाँ स्वदेश विदेश हरेक ठाउँका मान्छेहरूसँग प्रतिस्पर्धा भयो, तीभित्र अब्बल भएर सेतो सूर्य निस्किनको लागि के थियो ती कथावस्तुहरू जसले गर्दा अब्बल भयो, जसले गर्दा विदेशका ती अरू चलचित्रको तुलनामा नेपाली चलचित्र सेतो सूर्य अब्बल भयो र अवार्ड उचाल्न सफल भयो होला?
हामीले सही ढङ्गले भन्यौँ होला हाम्रो कथा, त्यस कारणले हामीले पायौँ। र मुख्य कुरा अर्को लाग्ने कुरा के भने संसारभरि हामीसँग यति धेरै कथा छ र हामीसँग त्यो कथा भन्ने शैली पनि यति धेरै छ, साँच्चीकै त्यो हामीले स्थापित गर्न सकिरहेको छैनौँ। त्यसको कुछ एउटा डिरेक्टरले आफ्नो तरिकाले मन परेको कथा भन्ने हो नि त। अब त्यो भन्दाखेरि हामी एक्टरले चाहिँ इमान्दार भएर त्यो क्यारेक्टरलाई माथि काम गर्ने हो। त्यो गर्दाखेरि मैले मेरो क्यारेक्टरलाई इमान्दार भएर काम गर्छु। तर अब यो चिज चाहिँ नि मैले बक्स अफिसमा यसै कारणले चाहिँ रुचाउनुहुन्छ, यो कारणले मैले चाहिँ यो गर्नुपर्छ भनेर तिर लाग्यो भनेदेखि त त्यो के भन्छ त्यो डेभलप भन्दा पनि त्यसले त झन् साह्रो दलदलमा फसाउँदो हो नि त।
अनि त्यो दलदलमा फसाएर त्यो दलदलबाट फेरि उकास्ने काम पनि तपाईँहरू जस्तै अब्बल कलाकारको नै होला।
त्यो त पक्कै पनि हो। हाम्रो सिनेमा भनेको एउटा कलाकारको मात्रै होइन, एउटा टिमको हो मुख्य कुरा त। र सिनेमालाई त्यो टिमकै कारणले बनिने हो र त्यसको चाहिँ मुख्य योजनाकार अथवा चाहिँ निर्देशक हो होइन। सिनेमा चाहिँ त्यस कारणले निर्देशकको भन्छ। टिम नभइकन चाहिँ हुँदैन, त्यो एउटा कलाकारको मात्रै पनि होइन सिनेमा चाहिँ।
सिनेमा आम दर्शकहरूको हो यसरी बुझौँ,
त्यो होइन, निर्देशकको हो। मुख्य रूपमा सिनेमा भने निर्देशकको हो। निर्देशकले आफूले जानेको र आफूले भन्न मन लागेको कुरा भन्ने हो सिनेमा मार्फत। त्यो चिज चाहिँ नि मासमा पुर्याउने हो।
अब त्यो मासमा पुर्याइरहँदाखेरि चलिरहेको फिल्मको पनि थोरै कुरा गर्नु पर्यो। पुरानो ढुङ्गाको बारेमा धेरै प्रतिक्रियाहरू आएका छन्, धेरैले सोचे अनुरूप भएन, जुन रूपमा मार्केटमा हाइप बनाएर बहुप्रतीक्षित बनाइएको थियो त्यो अनुसार पाइएन भन्ने चलचित्र भयो र कला।
त्यो आँखाले हेरेकै छैन, मतलब सेक्सी लुट लुट हिट नभइदिएको भए आज यस्तो दुःख पाउँदैन थियो होला।
नमस्ते, म प्रियङ्का कार्की, यहाँहरू हेर्दै हुनुहुन्छ canada nepal.net online TV.
दाइ स्वागत छ यहाँलाई क्यानाडा नेपालमा।
धन्यवाद।
भर्खरै मात्र सिङ्गापुर फिल्म फेस्टिभलमा सेतो सूर्यको सफलता छ, धेरै सफलता पाउनुभयो। सेतो सूर्यले पनि फिल्म फेस्टिभल, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलबाट अवार्ड ल्याउँदैछ। सेतो सूर्यमा खास कुरा के छ त्यस्तो चलचित्रभित्र चाहिँ?
मुख्य कुरा त हाम्रो भोगाइभन्दा टाढाको कुरै छैन, हाम्रो भोगाइ नै हो। विशेष गरेर त्यसमा तीन पुस्ताका भोगाइ, हाम्रो अघिल्लो पुस्ता र हाम्रो पुस्ता र हामीभन्दा पछिल्लो पुस्ताको भोगाइ चाहिँ नै सेतो सूर्य हो।
ती पुस्तान्तरण तीनवटा पुस्ता चलचित्रमा देखाउन खोजिएको छ। सेतो सूर्यले बोल्न खोजेको कथा चाहिँ के हो?
अहिलेको समयमा जुन हिसाबले हामी बाँचिरहेका छौँ, के को लागि भन्दा हाम्रो लागि होइन, र हाम्रो सोच के हो, हाम्रो आवश्यकता के हो होइन, अथवा देशको जुन किसिमको राजनीतिक परिवर्तन भयो त्यो परिवर्तन हुनु किन आवश्यकता थियो र कहाँसम्म पुगेको छ र हामी कसरी बाँचिरहेका छौँ, यो भन्नु मात्रै थियो।
अनि मैले यो अवार्डहरू धेरै पाइन्छन्, धेरै वितरण हुन्छन्, स्वदेश र विदेशमा हुने फरक बुझ्न चाहे थोरै अवार्डको बारेमा। स्वदेशमा धेरै वितरण हुन्छन्, विदेशमा पनि त्यही मात्रामा आजकल भइरहेका छन् यो अवार्ड समारोहहरू। के फरक हुँदो रहेछ स्वदेश र विदेशका अवार्ड समारोहहरू?
होइन, अब
खालको कथा बन्ला?
यो चाहिँ नि कस्तो हुन्छ भने दर्शकले जे रुचाउनुहुन्छ त्यसैको पछि लाग्ने हो भनेदेखि सिनेमा विकास हुँदैन होला। जो बिकाउ सिनेमाको पछि म पनि काम गरिरहेकै छु, फेरि म आफैले आफैलाई गाली गरेको हो यो। त्यो गर्नु पनि पर्छ, त्यसले चाहिँ नि मास क्रिएट गरिरहेको हुन्छ। तर पनि सिनेमा के हो र सिनेमा कस्तो हुनुपर्छ भन्ने कुरा त हामीले खोज्नु पनि त पर्यो नि त। विश्व बजारमा हाम्रो सिनेमा हेर्दाखेरि चाहिँ कहाँ देख्न सकिन्छ त? हाम्रो सिनेमाको शैली के हो, हाम्रो सिनेमा सौन्दर्य के हो भनेर त भेटिँदैन त। त्यो पनि त कोसिस गर्नु पर्यो। एकतिर बक्स अफिस हिट बनाएर एक किसिमको सिनेमाको माहौल क्रिएट गर्दै जानु पर्यो र नयाँ मेकरहरूलाई इन्करेज त्यसले गर्नु पर्यो र अर्को कुरा चाहिँ विश्व बजारको लागि हाम्रो सिनेमाको आइडेन्टिटी पनि खोज्दै जानु पर्यो होइन।
त्यो कुरा त्यो प्रसङ्ग भइरहँदा पनि दयाहाङ्ग राई जस्ता स्थापित बनेका कलाकारहरूबाट बक्स अफिसमा असफल खालका चलचित्रहरू अपेक्षा गर्दैनन् दर्शकहरूले, त्यो पनि अर्को एउटा प्रेसर हुन्छ होला नि त। आफू स्थापित भइसके पछाडि बक्स अफिसमा कमर्सियल हुने खालका चलचित्रहरू दिइरहनु पर्ने, ब्याक टु ब्याक हिट चलचित्रहरू दिइरहनु पर्ने अर्को प्रेसर पनि हुन्छ होला नि।
होइन, बक्स अफिसमा जे रुचाइएको छ त्यसैको टेस्टको पछाडि लागेर सिनेमा गर्दा त अघि पनि मैले भने त्यसरी भएको सिनेमाहरूले राम्रै गरिरहेका छन्, तर टेस्ट भन्दा पनि फरक जो मेकरलाई मैले चाहिँ यो कथा भन्छु, सिनेमा भनेको मुख्य कुरा चिज मार्फत भएको त्यो सेतो सूर्य, त्यस कारणले उहाँहरूलाई लाग्यो कि हाम्रो कथा अथवा हाम्रो कथा भन्ने शैली चाहिँ साँच्चै उहाँहरूलाई मन पर्यो, त्यस कारणले पायौँ होला।
अनि जस्तो फिल्म फेस्टिभलमा उत्कृष्ट भएका जति चलचित्रहरू छन् कमर्सियल हिसाबले नेपाली मार्केटमा केही मात्रै सफल भएका छन्, कमर्सियलाइज्ड भएका छन्। त्यो बिचमा त्यो भिडमा सेतो सूर्य कमर्सियलाइज्ड होला?
यो चाहिँ भन्न सकिन्न, किनभने यसका मार्केटिङ अथवा यसका विभिन्न शैलीले होला असर पार्दै जान्छ होला। र बक्स अफिस हिट सिनेमा के अरे सिनेमाको हिसाबले कमजोर पनि हुनसक्छ, त्यो कथा भनिएको कमजोर पनि हुनसक्छ। बक्स अफिसमा रुचाउँदै नरुचाइएको सिनेमा त्यो राम्रो सिनेमा नै हुन्छ। सबै राम्रा सिनेमाले बक्स अफिस राम्रो गर्छन् भन्ने पनि छैन र बक्स अफिसमा सबै राम्रा भएको सिनेमा राम्रा हुन्छन् भन्ने पनि छैन। त्यो चाहिँ नि अडियन्सको टेस्ट अथवा त्योभन्दा पनि त्यो सँगसँगै जुन समयमा जुन कथा भनिन्छ त्यो कथा भन्दाखेरि त्यो समयको मनस्थितिसँग मेल खाएर हामीलाई इन्टरटेन हुन्छ भने अब त्यो चिजले बक्स अफिस पनि हिट भइराखेको हुन्छ र मेकिङमा पनि राम्रो भइराखेको हुन्छ।
जस्तो धेरै चलचित्रमा काम गरिसक्नुभयो, अब दर्शकको चोइस के हुन्छ भन्ने कुरा यहाँलाई पनि थाहा हुन्छ। एउटा कलाकार भइसकेपछि त्यति बुझ्न जरुरी पनि छ। सेतो सूर्यले बोलेको कथा अहिलेको परिवेशमा आम दर्शकले बोल।